अलिकति विचार पुऱ्याएर आउँछ। स्वतन्त्र नागरिक भएको भन्न चाहनुहुन्छ भने माइकमा आएर। पार्टीको झोले मुर्दाबाद, केपीलाई फाँसी दे, केपीलाई फाँसी दे, विदेश मार्न पाइँदैन, विदेश मार्न पाइँदैन, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, प्रहरी मेरो हत्यारा, प्रहरी मेरो हत्यारा, विदेश मार्न पाइँदैन, विदेश मार्न पाइँदैन। आदरणीय पार्टीको झोले चाहिँदैन, पार्टीको झोले चाहिँदैन, झोलेहरू मुर्दाबाद, झोलेहरू मुर्दाबाद, केपी तेरो पाराले, केपी तेरो पाराले, सेरे तेरो पाराले, सेरे तेरो पाराले, प्रचण्ड तेरो पाराले, प्रचण्ड तेरो पाराले, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, प्रधानमन्त्रीलाई फाँसी दे, प्रधानमन्त्रीलाई फाँसी दे। पार्टीको शासन बन्द गर, पार्टीको शासन बन्द गर, सुशासन कायम गर, सुशासन कायम गर। प्रचार गर्न पाइँदैन, प्रचार गर्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन। पार्टीको झोले मुर्दाबाद, पार्टीको झोले मुर्दाबाद, झोलेहरू भागिहाल, झोलेहरू भागिहाल, प्रहरी मेरो हत्यारा, प्रहरी मेरो हत्यारा, प्रहरी मेरो हत्यारा। पार्टीको शासन बन्द गर। के हुन्छ? आन्दोलन गरेपछि के हुन्छ? जोले पनि यहाँबाट भागिहाल, जोले पनि भागिहाल, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, प्रचार गर्न पाइँदैन। केपी तेरो गृहमन्त्रीलाई फाँसी दे, केपी चोर देश हो, सेरे चोर देश हो। म विद्यार्थी मार्ने देश युवा हुँ, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। त्यसैले जबसम्म एमाले काङ्ग्रेस माओवादीलाई सुधार्दैनौँ तबसम्म हाम्रो पनि भविष्य बन्दैन, हाम्रा भाइ बहिनीको पनि भविष्य बन्दैन, मेरा छोरछोरीको पनि भविष्य बन्दैन। आज काठमाडौँमा सानसाना 14, 15, 16 वर्षका विद्यार्थीहरूले गोली खाइरहेका छन्। तर अझै यहाँनिर पार्टीका छोरे चोरहरूले अझै पनि पार्टीको सदस्य त्यागेर जनताको सेवा गर्छु, जनताको लागि मर्छु भन्ने किताब नसकेको उहाँहरूलाई म विनम्रतापूर्वक यहाँबाट पार्टीको सदस्य त्यागेर यहाँबाट भन्छु, मुर्दाबाद। केपी ओली पाराले, केपी ओली पाराले, केपी ओली पाराले। यस आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध छ। हामीले एउटा शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यसमा कुनै आक्रोश, कुनै तोडफोड हुनेवाला छैन। तर सामाजिक व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो हजुरको आज हाम्रो आन्दोलन हो। हामीले समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि, यिनी भ्रष्टाचारी सरकारहरूलाई परास्त गर्नको लागि हामीले यस आन्दोलन सुरु गरेका हौँ। यहाँ यस आन्दोलनले देशलाई पूर्ण रूपमा मूर्त दिनेछ, सफल।